आजको भिडियोमा हामी कक्षा 12 को फाइनल अकाउन्ट भन्ने च्याप्टरबाट profit and loss appropriation account र ब्यालेन्स सिट गर्न गइरहेछौँ। यो फाइनल इक्जाममा हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ। एउटा क्वेसन सोद्धाखेरि जम्मा चारवटा trading account, profit and trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट, यो चारवटा मध्ये कुनै दुईवटा ट्रेडिङ अकाउन्ट र profit and loss account, profit and loss account र profit and loss appropriation account, profit and loss appropriation account र ब्यालेन्स सिट गरेर कुनै दुईवटा सोध्न सक्छ। म त्यो मध्ये last part that is profit and loss appropriation account र ब्यालेन्स सिटको एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेको छु। मैले अहिले सल्भ गर्ने क्वेसन हजुरहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ। त्यही स्क्रिनमा देखेको क्वेसनलाई नै म अब सल्भ गर्न गइरहेको छु। क्वेसनले भनेको छ the following financial transaction of a company is provided भनेर भन्यो। त्यसपछि एउटा ट्रायल ब्यालेन्स दियो र त एडिसनल इन्फर्मेसन पनि दियो। तल के भन्यो रिक्वायर्डमा profit and loss appropriation account and balance sheet भनेर दियो। फर्स्टमा हामीलाई profit and loss appropriation account बनाउनु पर्यो, त्यसपछि ब्यालेन्स सिट बनाउनु पर्यो। अब सुरु गरौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट। पहिला फर्मेट बनाऊ, माथि लेखौँ profit and loss appropriation account of dot dot dot, त्यसपछि for the year ended, त्यसमा पनि डेट दिएको छैन क्वेसनमा भनेपछि यसलाई पनि डट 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 गरौँ। फर्मेट सजिलो छ, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट, यो डेबिट साइड र यो क्रेडिट साइड, अगाडिको डेबिट साइड पछाडिको क्रेडिट साइड। यहाँ डेबिट लेखौँ पर्टिकुलर्स अमाउन्ट, यहाँ लेखौँ पर्टिकुलर्स, यहाँ लेखौँ अमाउन्ट, यहाँ क्रेडिट साइड। ल, प्रफिट एन्ड लस अकाउन्ट सुरु गर्ने स्टार्टिङ पोइन्ट भनेको हामीलाई क्वेसनमा profit and loss account yeah profit and loss appropriation account जस्तो टर्महरू या रिटेन अर्निङ जस्तो टर्महरू दिएको हुन्छ। यहाँ अहिले हामीलाई क्वेसनमा प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ, प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ। त्यसलाई क्रेडिट साइडमा हामी लगेर राखौँ बाई ब्यालेन्स बिडी भनेर राखौँ। जुन प्रफिट एन्ड लस अकाउन्टको पैसा दिएको छ नि त्यसैलाई लिएर राखौँ। त्यसको अमाउन्ट छ 1 लाख, 1 लाख छ। अर्को net profit that is from PL account. हामीले पिएल अकाउन्ट गर्न क्वेसनलाई दिएको हुन्थ्यो नि, पिएल अकाउन्टबाट नेट प्रफिट या नेट लस आउँथ्यो। अब हामीलाई क्वेसनले नै पिएल अकाउन्टबाट आउने नेट प्रफिट हामीलाई दिएको छ, नेट प्रफिट निकालेको छ, नेट प्रफिटलाई पनि यहीँ राख्ने by net profit BD. Net प्रफिटको amount छ 48,000। अब त्यसपछि हेर्दै जाउँ, सुरुमा यसमा पर्ने कुराहरू के के छ। Closing stock that lies in balance sheet, machinery balance sheet, cash balance पनि ब्यालेन्स सिटमा, फर्निचर ब्यालेन्स सिटमा, इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा, ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटमा, डेप्टर्स ब्यालेन्स सिटमा, सेयर क्यापिटल ब्यालेन्स सिटमा, डिबेन्चर ब्यालेन्स सिटमा, नेट प्रफिट आयो, प्रफिट एन्ड लस अकाउन्ट पनि आयो क्रेडिटर्स ब्यालेन्स सिटमा। तल दिएको छ general reserve, general reserve transfer to general reserve भनेर भन्छ। यही पर्छ to transfer to GR general reserve कति छ 49,000 छ, 49,000 चाहिँ ट्रान्सफर गरेको छ। अर्को प्रपोज डिभिडेन्ड एट 5% भनेको छ, टु प्रपोज डिभिडेन्ड 5% भनेको छ, 5% अफ यो जहिले पनि सेयर क्यापिटलको हुन्छ है, क्वेसनले के को भनेको छैन, सेयर क्यापिटलको 5% क्यालकुलेट गर्नुपर्छ हामीले। जति पर्सेन्ट भनेको त्यो चाहिँ जहिले पनि सेयर क्यापिटलको हुन्छ। सेयर क्यापिटल दिएको छ 4 लाख, 4 लाख यहाँ राखौँ, 4,20,000। ल, यति भइसकेपछि profit and loss appropriation account हाम्रो यहीँ सकिन्छ। ल हेर्नु त, दुवै साइडलाई अब के गरौँ, बराबर बनाउनु पर्छ। कतापट्टि बढी छ हेरौँ त, 1,48,000 यतापट्टि 1,48,000 क्रेडिट साइडमा, डेबिटमा पनि हामीलाई सेम अमाउन्ट चाहिन्छ 1,48,000। नपुगेकोलाई के भन्छौँ हामी, टु सरप्लस भन्छौँ। सरप्लस भनेको कति छ भनेको नपुगेको, म 49 र 20 मात्रै छ, 49 प्लस 20 भनेको 69 छ। हामीलाई चाहिने 1,49,000 भनेपछि, सरी 1,48,000 भनेपछि कति चाहिँ 1,48,000 माइनस 49 माइनस 20 गर्दाखेरि हामीलाई 79,000 चाहिँ पुगेन। यो नपुगेको लागि डेबिटमा पुगेन भने सरप्लस भनेर लेख्छौँ हामी। सरप्लस आइसकेको छ। अब हाम्रो फर्स्ट क्वेसनको फर्स्ट रिक्वायरमेन्ट भनेको profit and loss appropriation account थियो, यो सकिसकेको छ। क्वेसनको second requirement that is balance sheet, balance sheet बनाउनु पर्नेछ। अब हेरौँ हामी ब्यालेन्स सिट, यसलाई हेर्नु होला, स्क्रिनसट गर्नु होला। अब हामी जाउँ ब्यालेन्स सिटतिर। मैले यसलाई मेटाएँ। अब हामी जाउँ ब्यालेन्स सिटतिर। ब्यालेन्स सिट हामीलाई यो 79,000 सरप्लस चाहिँ चाहिन्छ। मैले साइडमा लेखेँ सरप्लस 79,000 भनेर, सरप्लस 79,000 यो हामीलाई ब्यालेन्स सिटमा युज गर्नुपर्छ। मैले टिपेर राखेँ यसलाई। अब हामी सल्भ गरौँ ब्यालेन्स सिट। माथि लेखौँ balance sheet of dot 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 as on dot dot dot, date पनि दिएको छैन, कम्पनीको नाम पनि दिएको छैन। Balance sheet that is not the account, that is the statement. Balance sheet statement हो, यसको डेबिट क्रेडिट हुँदैन। यसको फर्स्ट ह्यान्ड साइडलाई क्यापिटल एन्ड लायबिलिटी भन्छ र सेकेन्ड ह्यान्ड साइडलाई एसेट्स भन्छ। यतातिर क्यापिटल एन्ड लायबिलिटिज, यहाँ अमाउन्ट, यहाँ एसेट्स र यहाँ अमाउन्ट। क्लास 11सम्मको अकाउन्टमा के छ भनेदेखि हामीले यसको हेडिङ वाइज छुट्याएर राख्नु पर्दैन। एसेट साइडमा पर्ने आइटमलाई एसेट साइडमा राख्ने, क्यापिटल लायबिलिटी साइडमा पर्ने आइटमलाई क्यापिटल लायबिलिटी साइडमा राख्ने गरे हुन्छ। तर क्लास 12मा चाहिँ के छ भनेदेखि हामीले हेडिङ वाइज छुट्याएर राख्नुपर्छ। हेडिङ वाइज छुट्याएर राख्नुपर्छ भनेको जस्तै हामी क्यापिटल लायबिलिटी साइडबाट सुरु गरौँ। सुरुमा यसमा सेयर क्यापिटल भन्ने हेडिङ हुन्छ। सेयर क्यापिटल यो हेडिङ हो। अब यो भित्र पर्ने भनेको हामीलाई दिएको छ सेयर क्यापिटल नै दिएको छ। सेयर क्यापिटल भनेर दिएको छ। कति छ हामीले क्वेसनमा दिएको छ 4 लाख, 4 लाख। सेयर क्यापिटल भनेर हामीले के गर्नु पर्यो, 4 लाख राख्नु पर्यो। त्यसपछि second heading reserve and surplus, reserve and surplus. यो रिजर्भ एन्ड सरप्लसमा पर्ने आइटम भनेको ट्रान्सफर टु जेनरल रिजर्भ, त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ, अनि त्यसपछि अरू के पर्छ भनेदेखि अघि हामीले निकालेको थियो यो सरप्लस पर्छ। यसलाई हामी लेखौँ ट्रान्सफर टु जिआर। कति ट्रान्सफर गरेको छ जेनरल रिजर्भमा 49,000, यो 49,000। अर्को यहाँ लेखौँ पिएल एप्रोप्रिएसन अकाउन्ट, यो सरप्लस यही 79,000 ल्याएर अघि हामीले निकालेको, अघिल्लो स्टेपमा निकालेको थियो 79,000, यही 79,000 यहाँ आयो। यति गरिसकेपछि अब हाम्रो थर्ड हेडिङ छ secure loan, secure loan third heading छ secure loan, secure loan. Secure लोनमा यसमा नर्मल्ली हाम्रो पर्ने भनेको लोनहरू छ भनेदेखि त्यस्तो खालको आइटमहरू हामी सेक्युर लोनमा राख्छौँ। सेक्युर लोन अहिले हामीलाई क्वेसनमा लोन भनेर दिएको छैन भनेपछि हामीले लोन छैन, सेक्युर लोन अब नराखे पनि हुन्छ सेक्युर लोन। तर डिभेन्चर छ यहाँ, डिभेन्चर हाम्रो यहीँ पर्छ, सेक्युर लोनमै पर्छ। डिभेन्चर केमा पर्छ? सेक्युर लोनमै पर्छ। डिभेन्चर 2 लाख छ, डिभेन्चर 2 लाख सेक्युर लोनमै पर्छ। त्यसपछि अर्को अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोनमा bank loan, short term loan, bank overdraft यस्तो खालको आइटमहरू पर्छ। हामीलाई यो केही पनि दिएको छैन, ब्याङ्क ओभरड्राफ्ट पर्छ। अब त्यसपछि अर्को यसमा यसको भ्यालु छैन, जेरो राखे पनि हुन्छ नराखे पनि हुन्छ। अर्को heading current liability and provision, current liability and provision. कुनै प्रोभिजन छ भनेदेखि अनि त्यसपछि कुनै लाइबिलिटीको तिर्नुपर्ने बाँकी, जस्तै क्रेडिटर भयो, बिल्स पेबल, यस्तो खालको आइटम यहाँ पर्छ। अब हामीले यसमा दिएको छ क्रेडिटर्स दिएको छ एउटा, क्रेडिटर्स दिएको छ एउटा 1,98,000, 1,98,000, 1,98,000 यो यहीँ पर्छ। अर्को प्रपोज डिभिडेन्ड पनि यहीँ पर्छ। प्रपोज डिभिडेन्ड भनेको कति छ? 5% भनेपछि अघि हामीले 20,000 राखेको थियौँ, 4 लाखको 5% भनेको 20,000 यो यहाँ पर्छ। भनेपछि लाइबिलिटी साइडमा पर्ने सबै आइटम आइसक्यो। अब जाउँ एसेट साइडमा पर्ने। एसेट साइडमा पनि यसै गरी हेडिङ छुट्याएर राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला लेखौँ फिक्स एसेट्स भनेर लेखौँ। फिक्स्ड एसेट्स, ल फिक्स एसेट्समा पर्ने आइटम यहाँ हामीलाई दिएको छ। सबभन्दा पहिला मेसिनरी र फर्निचर छ। Machinery, furniture, land and building तिनवटा छ। मेसिनरीको भ्यालु छ 1,50,000, 1,50,000। त्यसपछि अर्को छ फर्निचर, फर्निचरको भ्यालु छ 60,000, 60,000। अर्को land and building, land and बिल्डिङको value छ 3,60,000, 3,60,000। Fix assets सकियो। त्यसपछि सेकेन्डमा छ हाम्रो इन्भेस्टमेन्ट भन्ने छ। सेकेन्डमा हाम्रो हेडिङ छ इन्भेस्टमेन्ट। सेकेन्ड हेडिङ भनेको that is investment. इन्भेस्टमेन्टभित्र पर्ने आइटम एउटा इन्भेस्टमेन्ट मात्रै हो, सायद क्वेसनमा दिएको छ होला। हामीलाई इन्भेस्टमेन्ट भनेर 1 लाख दिएको छ, यहाँ राखौँ। इन्भेस्टमेन्ट भनेर दिएको छ 1 लाख। इन्भेस्टमेन्टको आइटम पनि आयो। त्यसपछि हामीलाई थर्डमा करेन्ट एसेट्स भनेर राख्नुपर्छ। थर्ड हेडिङ भनेको करेन्ट एसेट्स। यो करेन्ट एसेट्सभित्र पर्ने item closing stock current assets हो। यसलाई राखौँ क्लोजिङ, सुरुबाटै गएँ म, स्टक that is कति छ 2,36,000, 2,36,000। त्यसपछि क्यास ब्यालेन्स, त्यो पनि करेन्ट एसेट्स हो। क्यास ब्यालेन्स भनेको कति छ 10,000, करेन्ट एसेट्स नै हो यो पनि। त्यसपछि अर्को छ इन्भेस्टमेन्ट आइसक्यो, डेप्टर्स छ 30,000, डेप्टर्स छ कति 30,000, यो पनि करेन्ट एसेट्स नै हो। यसपछि अरू हेडिङ भनेको हाम्रो लोन्स एन्ड एडभान्स भनेर भन्छ। लोन्स एन्ड एडभान्स, यसमा पर्ने केही पनि छैन, केही पनि दिएको छैन, जेरो राख्थ्यौँ। त्यसपछि अर्को प्रिलिमिनरी हाम्रो मिसलेनियस एक्सपेन्डिचर भनेर भन्छ, त्यो पनि मिसलेनियस एक्सपेन्डिचर पनि छैन, त्यसलाई नराखे पनि हुन्छ, फरक पर्दैन। यति गरिसकेपछि अब के गरौँ हामी दुवै साइडको टोटल गरौँ। दुवै साइडको टोटल गर्दाखेरि both side must be equal. जोडेर हेरौँ, 1,50,000 प्लस 60,000 प्लस 3,60,000 प्लस 1 लाख प्लस 2,36,000 प्लस 30,000 10 40,000, 40,000 गर्दाखेरि 9,40,000, 9,46,000 यतापट्टि आयो। 9,46,000 यो साइडमा आयो। यो साइडमा कति छ हेरौँ, 4 lakh plus 49,000 plus 79,000 plus 2 lakh plus 1,98,000 plus 20 गर्दाखेरि आयो यहाँ 9,46,000, 9,46,000। यति गरिसकेपछि हाम्रो दुवै साइड बराबर आयो, ब्यालेन्स सिट दुवै साइड बराबर आयो। That means हिसाब मिल्यो भनेर बुझ्न सकिन्छ हामीले। यति गरिसकेपछि हाम्रो profit and loss appropriation account र ब्यालेन्स सिट सकिन्छ। यतिको हामीलाई इक्जाममा सोद्धाखेरि प्रायः 5 मार्क्समा सोध्छ। नर्मल्ली यस्तै क्वेसन चाहिँ हामीलाई सोधिरहेको हुन्छ। हस्, यसमा केही बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नु होला, हजुरहरूलाई नेक्स्ट भिडियोमा बुझाउने कोसिस गर्नेछु। आजलाई यति नै।